नमस्कार, निर्वाचन विशेषमा स्वागत छ। म केशव शर्मा। स्थानीय तहको निर्वाचनका लागि 1.5 लाख भन्दा बढीले आकांक्षा देखाएका छन्। यद्यपि आज उम्मेदवारी फिर्ता लिने समय भएका कारण त्यो सङ्ख्या केही घट्न सक्ने देखिन्छ। निर्वाचनको मिति नजिकैसँगै दलहरू प्रचार प्रसारमा व्यस्त छन्, उम्मेदवारहरू घर दैलो कार्यक्रम गरिरहेका छन्। राजनीतिक दलहरू जसरी पनि निर्वाचन आफ्नो पक्षमा पार्ने गरी गठबन्धन गरेर निर्वाचनमा होमिएका छन्, जसरी पनि जित्ने गरी रणनीति तयार पार्दैछन्। जति जति चुनावको मिति नजिकै छ, राजनीतिक दलका नेताहरू एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएका छन्। राजनीतिक दलहरूले चुनावी घोषणापत्र समेत सार्वजनिक गरेका छन्। यस्तोमा स्थानीय तहमा कस्तो नेतृत्व आउँछ, आम मान्छेले कस्तो नेतृत्व चुन्छन् भन्ने चासो पनि छ। स्थानीय तहको निर्वाचनसँग सम्बन्धित यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक विष्णु दाहाल, डाक्टर विष्णु दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा अन्यल रहँदै गर्दा उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्, राजनीतिक दलको प्रचार प्रसार चलिरहेछ। अहिलेको यो निर्वाचनको माहौल चाहिँ कस्तो लागिरहेछ?
अहिले निर्वाचनको माहौल चाहिँ के छ कस्तो छ भने यो अधिकांश दलहरूलाई चाहिँ आफ्नो दलको आन्तरिक कुरा मिलाउनमै ठुलो कसरत छ कि। सो हामीले निर्वाचनको मनोनयनपछि मनोनयन अगाडि बरु दलहरूमा चाहिँ एकदम रसाकसी थियो, आन्तरिक प्रतिस्पर्धामा थिए। अहिले पछिबाट चाहिँ एउटा तब्का जो टिकट पाएको छैन नि त्यो तब्का चाहिँ के छ, टिकट पाएको पक्षमा खुलेर हिँडिसकेको छैन। यसले केही समय त लाग्छ नि। जस्तो हामीले हेर्नु न, त्यो सप्तकोशीमा चाहिँ त्यो तामाकोशी मिसिएको ठाउँको तलपट्टि के देखिन्छ भने कति तलसम्म पनि धमिलो पानी देखिन्छ, अनि धेरै पछि छालले मिलाउँछ अनि त्यो मिक्स भएर जान्छ नि। ठ्याक्कै दलहरूमा पनि के छ भने एउटा पक्षले टिकट लिएको छ अनि अर्को पक्ष जो टिकट नपाउने पक्ष चाहिँ के गरेछ भन्दा यसको दाउपेचहरू हिसाब गर्दै बसेको छ।
त्यो मिलेर जाने सम्भावना कति छ? जस्तो त्यही कोशी मिलेर अलि तल जाँदा चाहिँ जसरी दुईटा नदीको एउटै कलर हुन्छ,
हो, अब यसको चाहिँ खास कुरो के छ भने यसको इतिहास अलिकति जोड्नु पर्दा चाहिँ हामीले यो माओवादी द्वन्द्वबाट नि जुन दलको आन्तरिक प्रतिस्पर्धालाई चाहिँ निस्तेज गर्ने गरी 12 बुँदे सम्झौता पश्चात चाहिँ माओवादीहरू संसदमा निर्वाचनका सामान्य प्रक्रिया पनि अब नअपनाइकन सांसद भए, होइन। त्यसले दुईटा कुरा ल्यायो। स्थानीय तहमा चाहिँ एउटा त शान्ति समिति भनेर बनायो द्वन्द्वका कुरा व्यवस्थापन गर्न, अर्को चाहिँ के भने समन्वय समिति भनेर बनायो। अनि विकास निर्माणदेखि सम्पूर्ण ठेक्कापट्टा सबै कुरा चाहिँ त्यो समितिले गर्ने भएपछि त्यहाँ आफ्नो दलभित्र चाहिँ अर्कोको हुर्मत काट्ने, जो त्यो समन्वयकारी भूमिका निर्वाह गर्छ त्यसले अर्को पार्टीसँग मिलेर आफू बलशाली बन्ने, ठ्याक्कै त्यसको एक्सटेन्डेड फर्म भनौँ न अहिलेको परिस्थितिमा छ। र अहिले त अब हामीले हेरौँ ठुलो ठुलो भ्रष्टाचारमा पनि त्यसै गरी सबै दलका मिलेका छन्, नियुक्तिमा त्यस्तै छन्, होइन। सबै कुराहरूको त्यो सानो रूपलाई चाहिँ जुन प्रतिस्पर्धात्मक लोकतन्त्रलाई चाहिँ के गर्छ भन्दा सेटिङको डिस्कोर्सभित्र चाहिँ इन्ट्री गरायो अदालतदेखि सबै ठाउँमा। हो, त्यसको प्रभाव भएका कारणले चाहिँ के छ भने अहिले दलहरू आफ्नो दलभित्रको चाहिँ दलीय सत्ता कब्जाको लागि आफूले बल बनाउने
त्यो भने चाहिँ जस्तो जनमुखी राजनीति भन्दा पनि सत्ता कसरी आफ्नो हातमा लिने भन्ने राजनीति हाबी छ भनिएको छ, त्यसै अनुरूप हो त अहिले जुन गठबन्धन बनेको छ त्यसलाई चाहिँ त्यही मान्न सकिन्छ।
हो। ठ्याक्कै त्यही हेर्नु न, हामीले अधिवेशन भयो कङ्ग्रेसको, एमालेको, माओवादीको, एउटा पक्ष त असन्तुष्ट रह्यो नि, त्यसले अहिलेको नेतृत्वलाई आफ्नो अपनत्व नै स्वीकार गर्न सकेको छैन नि त। अब तर के चाहिँ भयो भने त्यो एउटा पाटो छ दलभित्रको आन्तरिक व्यवस्थापन, तर बाह्य दलसँग गठबन्धन कति बलियो छ हेर्नुहोस् त, होइन। जस्तो कि कङ्ग्रेसको भरतपुरको जनताहरू कङ्ग्रेसले आफ्नो सम्पूर्ण कार्यकर्ता चाहिँ दाउमा लाएर के छ त रेणु दाहाललाई चाहिँ बोकिरहेछ, अरू दलले यहाँ कङ्ग्रेसलाई काठमाडौँमा बोकिरहेछ भनेको उसको आन्तरिक अभ्यास दलीय व्यवस्थामा दल बलियो हुनुपर्छ। त्यो चाहिँ केले भन्दा प्रतिस्पर्धाले, होइन। जस्तो एउटा अग्लो छ भने त्योभन्दा अग्लो हुनलाई अझ बलशाली हुन, अलिक क्षमतावान हुन कोसिस गर्नुपर्ने। यहाँ चाहिँ के छ भने निर्दाले गठबन्धन गर्छ, बलियालाई हराउँछ कि। त्यो चाहिँ हिजो पार्टी अलग अलग हुँदा पनि त्यो भित्रको एकदम गोप्य नेक्सस थियो, अहिले त्यो खुलम रूपमा चाहिँ गठबन्धन भनेर आयो भने चाहिँ गरेको
ए भनेको यो जुन गठबन्धनमा भएका दलहरूलाई त्यसो भए निर्धा भन्ने त
होइन। यो त बलियो मानिसले त गठबन्धनै गर्दैन नि, त्यो त प्रश्न छ त।
बलियो हो भने त उसलाई आफ्नो कार्यक्षमता, उसको अनि त्यसपछि आफू पारदर्शिता अनि सबै जस्तो शासकीय स्वरूपहरू, उसको आफ्नो भिजन प्रष्ट छ भने त उसले के गर्छ भने जति जन्मछ त्यो आउँछ लिन्छु भन्छ नि उसले। गठबन्धन किन गर्नु पर्यो भन्ने आफू बलशाली हुन को खोज्छ भन्दाले त्यो फर्मल बाटो भन्दा इन्फर्मल बाटो, जनताको काम गरेर मन जितेर बलशाली हुनुको साटो काम चाहिँ नगर्ने, मिलेर भ्रष्टाचार गर्ने अनि निर्वाचनमा चाहिँ गठबन्धन गर्ने। ल यो गठबन्धन त कन्टिन्यू गरोस् न त, स्थानीय तहको 5 वर्षको गठबन्धन कन्टिन्यू गरोस् न त। सबै स्थानीय तह काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र जित्ने सम्पूर्णले चाहिँ गठबन्धन 5 वर्ष गरोस्, एउटै घोषणापत्र बनाओस्, एउटै स्पिडमा काम गरोस्, त्यो त गर्दैन नि। 31 गतेबाट के गर्छ भन्दा जितेका जनप्रतिनिधिहरू आफ्नो बाटो लाग्छन् भनेको जनताहरूलाई चाहिँ प्रतिस्पर्धामा राम्रा छान्नका लागि पनि के गर्छ निस्तेज गर्यो नि। यसले चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक अभ्यासलाई चाहिँ यो सिधा चुनौती दियो नि। त्यसले गर्दा मलाई के लाग्छ भने राम्रा हामीले छान्न अहिले पाउँदैनौँ गठबन्धनमा राम्रो, किन गठबन्धनले के त राम्रो उम्मेदवार दिनु पर्थ्यो, गठबन्धनले त हाम्रो उम्मेदवार दिएछ नि। गठबन्धनको कोही नातामा भाउजू, बुहारी, छोरी, ज्वाइँ, नाता, अझ सम्धि खलक, सम्धिनी खलक होइन, यो खालको एकातिर गठबन्धन निपोटिजमको एउटा जोडबलभित्र छ, नातावादको। अर्को के छ भने अर्को चाहिँ यो भित्र यसको हिडन इन्ट्रेस्ट भनेको चाहिँ के छ भने पोलिटिकली चाहिँ सेटिङमा लगेर यसको सबै ठेकापट्टाहरू छ क्या। अनि यसले गर्दाखेरि दुईवटा कारणले चाहिँ अहिलेको गठबन्धन छ। त्यसो हुनाले दुवै समूहलाई, फेरि एउटा समूहलाई मात्र नभए सबै पार्टीले गठबन्धन किन गरेका छन्? अब बलशाली हुन छन्, आफ्नो भिजनसँग आफै प्रष्ट छैनन्, आफू काम गर्ने क्षमता राख्दैनन्। तसर्थ के छ भने अरू बेला आफ्नो बाटो हिँड्ने, निर्वाचनको बेलामा आएर गठबन्धन गर्ने अनि मत लिने, अनि त्यसपछि फेरि अर्को गठबन्धन गराउने भनेको यो के हो भने यसले चाहिँ जनताहरूको आफ्नो अभिमतलाई स्वतन्त्रतापूर्वक आफ्नो उम्मेदवारलाई चाहिँ पार्टीले चाहिँ एउटा घोषणापत्रमा उभिएको उम्मेदवारलाई मत हाल्नलाई निस्तेज र बन्देज गर्ने गठबन्धन हो भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो अहिले गठबन्धनको विरोधमा चाहिँ केन्द्रमा गठबन्धन भयो, तर गठबन्धन सम्बन्धित नेता कार्यकर्ताहरू जुन जिल्ला तहमा हेर्दा चाहिँ कतै कार्यालय तोडफोड भयो, कतै चाहिँ गठबन्धन हुन सकेका छैन, बाघी उम्मेदवारी दिइरहेछन्। तर नेताहरूले के भन्छन् भने स्थानीय तहको निर्वाचन मात्रै होइन, यो चाहिँ प्रदेशको र सङ्घीय निर्वाचनमा पनि हामी यसै गरी गठबन्धन गरेर जान्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। कति लामो समय चल्ला, त्यति चल्ने देखिन्छ यो?
यस्तो छ के छ, यसमा हामीले दुईवटा कुरा हेर्नुपर्छ
जस्तो अघि स्वार्थको कुरा गर्नुभयो नि, त्यो स्वार्थ त्यहाँसम्म रहला।
हो। अब म ठ्याक्क दुईवटा कुरा जोड्नुपर्छ। जस्तो गठबन्धन अहिले प्राकृतिक छैन। सो हामीले हेरौँ न, कम्युनिस्ट पार्टी भन्छ त्यो के छ कोसँग भन्दा कम्युनिस्ट पार्टीले 46 सालमा त के हो त एउटा व्यवस्था हटाउन लागेको एउटा दलसँग छ नि, त्यसको अवशेषहरूसँग के गर्छ, म कम्युनिस्ट हो, गणतन्त्रवादी, प्रजातन्त्रवादी, लोकतन्त्रवादी भन्ने त्योसँग एउटा अप्राकृतिक गठबन्धन गरेको देखिन्छ। यदि पार्टीकै इतिहासका आधारमा उसको घोषणापत्र त सबका उस्ता छन्, त्यसको जेनेसिस भनौँ न ओरिजिनका आधारमा हो भने लिबरल डेमोक्राट्स भनेर एउटा हुनुपर्ने। कम्युनिस्ट पार्टी भन्छ अनि के छ राजावादीहरूसँग चाहिँ अलायन्स गर्छ, गठबन्धन गर्छ क्या, त्यो दुईवटा प्राकृतिक भएन नि। एउटा यो देखियो। जस्तो अघिल्लो स्थानीय निर्वाचनमा के हो त भरतपुरमै पनि त के भएन भने कङ्ग्रेस र माओवादीको प्राकृतिक गठबन्धन भएन भनेपछि तुरन्त ब्रेक भयो नि त। भनेको त्यो कुनै सत्ता प्राप्तिका लागि स्थानीय सत्ता प्राप्तिका लागि बनेको गठबन्धन हो यो। यो कति लामो जान्छ भन्ने कुरा यो गठबन्धनको अहिलेको अभ्यासले आज फिर्ता लिने दिनसम्मकै कुरा हेर्दा भरे थाहा भइहाल्छ होइन। दोस्रो कुरो के लाग्छ भने यो टाढा हिँड्नको लागि बनाएको गठबन्धनै होइन। टाढा हिँड्नको लागि गठबन्धन हो भने त देश आर्थिक सङ्कट यति अप्ठ्यारो परिस्थितिमा छ, हाम्रो आर्थिक सूचकहरू त्यति गतिला देखिनन्, हामीले उत्पादनमा आधारित अर्थव्यवस्था, प्राकृतिक स्रोत र नलेज इन्डस्ट्री हो नि हाम्रो त, त्यो दुईटामा हामीले कुनै दलले नि कुनै घोषणापत्रमा केही छैन। तसर्थ यो एब्स्ट्र्याक्ट कुरालाई बेच्नलाई गठबन्धन गर्नुभन्दा पनि सबै दल एक ठाउँमा उभिएर लौ न त हामीले राम्रालाई दिउँ न त, स्थानीय जनताहरूको सेवा गरेर सेवाको है यिनीहरू, मेरो पार्टीको भयो भने तेरो पार्टीको भए पनि यो खालको स्पिरिटमा आएको भए गठबन्धन हो भन्थ्यौँ हामीले।
तर
यो त ठेक्कापट्टा कुन कम्पनीले लिने भन्ने दुईटा कम्पनीको गठबन्धन छ, त्यो दुईटा कम्पनीले ठेक्कापट्टा लगायतका कुराहरू टिकट वितरणमै हेर्नुहोस् किनबेचको कुरा आएको छ होइन, अब भोट किन्ने कुरा आउँछ, अनि यी सबै कुराहरू त त्यसको गन्ध आइसक्यो हुनाले केशवजी हामीले यो पुरै आदर्शात्मक रूपले यो गठबन्धनले चाहिँ लामो यात्रा गर्छ, यो गर्छ भन्ने कुरामा चाहिँ नगर्नु। यति चाहिँ कुरा भन्न सकिन्छ कि यो अहिलेको स्वार्थ जुन गठबन्धन मिल्यो नि, स्वार्थमा त्यो स्वार्थ मिल्यो भने यो गठबन्धन कन्टिन्यू हुन्छ, यो बिचमा स्वार्थ मिल्यो भने यो गठबन्धन भत्केर अर्को गठबन्धन किन बन्न सक्छ भने प्रचण्ड सबैभन्दा अस्थिर नेता हुन् नि, होइन?
कन्टिन्यू हुन्छ।
मान्छेले डाइनामिक भन्छन्, तर डाइनामिजमले त के ल्याउँछ भने पोजिटिभ रिजल्ट ल्याउँछ क्या। तर पोजिटिभ रिजल्ट त हाम्रो पोलिटिक्सले दिएको छैन। कहिले के गर्छन्, कङ्ग्रेससँग गठबन्धन गर्छन्, फेरि युटर्न गरेर एमालेसँग गर्छन्, कङ्ग्रेसलाई गाली गर्छन्। अनि यसले के देखिन्न भने नि अहिलेको ठ्याक्कै यो पारा चाहिँ डाइनामिजम चाहिँ हुँदै होइन। हामी अस्थिर राजनीतिको स्थायी बाटोमा हिँड्यौँ भन्ने चाहिँ अहिलेको यो पोलिटिकल कोर्सले देखाउँछ।
तर अब दुइटै भनौँ न, जस्तो सरकार चलाइरहेको सत्ता गठबन्धन पनि बनेको छ भने उता प्रमुख प्रतिपक्षी दल एमाले पनि अन्य दलहरूसँग गठबन्धन बनाएरै चुनाव गरेरै चुनावमा जान थालेको छ। अब यसले जसरी पनि आफूले जित्नुपर्छ, अघि तपाईँले भनेकै भाषा प्रयोग गर्दा चाहिँ जसरी पनि आफूले जित्नुपर्छ भन्ने मनस्थितिका साथ गएको देखिन्छ। यसले अघिल्लो निर्वाचनमा स्थानीय तहमा जस्तो प्रतिनिधित्व थियो नि दलहरूको, अब के अनुमान गर्न सकिन्छ, कुन अगाडि होला?
यस्तो देखिन्छ के सब यो जस्तो रूपमा हामीले जे देखे पनि सारमा चाहिँ के छ भने नि, सारमा जो आए पनि स्थानीय तहमा ठेक्का पट्टाको छ नि, एउटा ठेकदारको एउटा न एउटा कम्पनीसँग मिलेको, त्योसँग नेक्सस भएको मान्छे आउँछ जो आए पनि। एकाध मैले सबैलाई भन्दिनँ, एकाध राम्रा पनि आउलान्, तर टिकट वितरण र जुन पार्टी सत्ताको जसरी कब्जा गरेको हेर्दा चाहिँ के हामी त्यति आशा गर्न सकिन्न भने नि, हो के आशा गर्न सकिन्न भने आउने रिजल्ट जो आए पनि 19.5 र 20 छन् कि। मलाई त के लाग्दैन कुनैले जित्दा पनि खुसी हुनुपर्ने छैन, कुनै एकदम हार्दा पनि विस्मत मान्नुपर्ने किन छैन भने जनप्रतिनिधि भएर जनताकै सेवा भनेको न्यूनतम गर्नै पर्ने, त्यो लेखिएकै कुराहरू चाहिँ गर्नै पर्यो। त्यो बाहेक उसको आफ्नो इफोर्टले जनतालाई सेवा गर्ने चाहिँ म देख्दिनँ।
त्यो भन्दा मैले जान्न खोजेको चाहिँ जस्तो योभन्दा अघिल्लो निर्वाचनमा जसरी गठबन्धन बनाएको थियो त्योभन्दा फरक खालको गठबन्धन गरेर चुनावमा जाँदै गरेका हुनाले दलहरू, राजनीतिक दलको उपस्थिति चाहिँ कस्तो होला, त्यसले कतिको फरक पार्ला?
यसै अहिले चाहिँ ठ्याक्कै देखिन्न होइन केशवजी, किन अब एउटा त आज कति फिर्ता लिन्छन् उम्मेदवारीहरू, भागीहरूले, एउटा त्यसले देखाउँछ। दोस्रो कुरा चाहिँ के लाग्छ भने नि, यो चाहिँ केसँग जोडिन्छ भने आफ्नो पार्टीभित्र कति अन्तर्घात हुन्छ भन्नेमा जोडिन्छ क्या, यो टिकट वितरणको कुराले जोडिन्छ क्या। जस्तो हुन त यति बेला यो कङ्ग्रेसलाई कम्फर्टेबल हुनुपर्ने हो, उसले गठबन्धन पनि धेरै सिटमा गरेको छ उसले होइन, उसले पाउनुपर्ने हो हेर्दा त उसको अब जस्तो अगाडि केपी ओलीको सरकारको वैकल्पिक सरकार सत्तामा बन्छ, तर म त्यस्तो देखिरहेको छैन। किनभने टिकट वितरणलाई चाहिँ व्यवस्थापन राम्रो गर्यो, गर्न सकेको भए चाहिँ तपाईँले भन्नुभएको कुराहरूमा आउँथ्यो। यहाँ सबैले के भने टिकट वितरण त्यति सजिलो छैन। जस्तो केपी शर्मा ओलीको एमाले पनि के गरिरहेको छैन भने नयाँ आउनेलाई दिएर पुरानोलाई राखेको छ। यता पनि के छ भने आफ्नो जित्ने ठाउँमा अरूलाई गठबन्धनहरूलाई सिट छोड्नु परेको छ र यहाँ पनि एउटा गुटले हालिमुहाली गरेर टिकट खरिद बिक्री पनि गरेका कुराहरू छ होइन। यी एकदम सत्तामा आएका कुराहरूले गर्दाखेरि हामी के भन्न सक्छौँ भने कति अन्तर्घात हुन्छ त्यसका आधारमा चाहिँ भन्न सक्छौँ। जस्तो एमालेमा पनि के छ भने त्यो भीम रावलहरू त्यहीँ बसिरहेको छन् नि, त्यसले पक्का पनि के हुन्छ नि केपी ओलीको दमलाई स्थानीय तहमा चाहिँ उनीहरूले देखाउँछन् के। अहिले त रणनीति नै के भने स्थानीय तह एमालेको कम सिट ल्याउने भीम रावल उनीहरूको रणनीति नै त्यही छ र त्यसले के हुन्छ भने केपी ओलीलाई चाहिँ ब्याक गराएर माधव नेपालसँग फेरि पार्टी एकीकरण नै गर्ने हो कि उनीहरूको मूल उद्देश्य। तसर्थ त्यो प्रयोजनका लागि उनीहरू त्यहाँ छन् भनेपछि दुवैतिर अन्तर्घातको सिलसिला चाहिँ एकदम धेरै हुन्छ योचोटि पक्का। त्यस कारणले एक्सपेक्टेड भन्दा अनएक्सपेक्टेड रिजल्ट चाहिँ बढी आउने चाहिँ मेरो अनुमान छ। तसर्थ अहिले हामीले ठ्याक्कै यो हुन्छ भन्ने सक्ने परिस्थिति देखिन्न।
अलिकति चर्चामा रहेको जस्तो काठमाडौँ, भरतपुर लगायतका महानगरमा के होला?
काठमाडौँको विषयमा चाहिँ मलाई के लाग्छ भने अब सुरुवात यहीँबाट गरौँ है। काठमाडौँको विषयमा चाहिँ के छ भने जस्तो सिर्जना सिंहलाई चाहिँ कङ्ग्रेसको उम्मेदवार अथवा गठबन्धनको उम्मेदवारलाई चाहिँ 5-7 हजार मत चाहिँ गठबन्धनबाट चाहिँ थपिन्छ पक्का। तर म के देख्छु भने त्यो नेपोटिजम नातावादको भोट पनि त्यत्तिकै हाराहारीमा चाहिँ कार्यकर्ताहरू र बिच्केका चाहिँ मलाई त्यस्तो लाग्छ एउटा होइन। अब एउटा योचोटि चाहिँ के हुन्छ भने कतिपटक पुरुषले मात्र नेतृत्व गर्ने, महिलाले नेतृत्व गर्ने भनेर एउटा स्ट्रङ पोइन्ट चाहिँ त्यहाँ देखिन्छ होइन, सबैजना लागेका देखिन्छ एउटा
जस्तो त्यहीमा पनि अरू साना दलहरूका पनि महिला उम्मेदवारहरू हुनुहुन्छ
छन्। तथापि के छ भने अब यहाँ काठमाडौँ महानगरपालिकामा यो मसिनो दलहरूको खासै कुरा हुँदैन, यसले त्यति ठुलो भोट क्रस गर्न जस्तो देखिन्न।
भनेको प्रतिस्पर्धा भनेको एमाले र काङ्ग्रेसभित्रै हो।
अब अर्को के देखिन्छ भने जस्तो केशव स्थापित एकदम प्रोपागान्डा धेरै गर्न सक्ने, निर्वाचन अनेक तिकडम गरेर जित्न सक्ने त मान्छे त हो, तर उहाँलाई चुनावकै मुखमा यो मिटुको जुन छ नि मिडिया अन्तर्क्रियाले चाहिँ ठुलो सेटब्याक गरेर देख्छु म चाहिँ एउटा, होइन। त्यसो हुनाले एउटा
यही चिजले जस्तो नेपाली कङ्ग्रेसको उम्मेदवारलाई फाइदा पुग्छ कि अन्य अन्य राजनीतिक दलहरूले जुन स्वतन्त्र पनि छन् उम्मेदवारहरू उनीहरूलाई फाइदा पुग्छ?
अब मैले के देख्छु भने जस्तो केशव स्थापितको यो मिटुले यता गठबन्धनको उम्मेदवार सिर्जना सिंहलाई फाइदा हुने देखिन्छ। अब फेरि यता प्रकाशमान सिंहको श्रीमती भनेर चाहिँ फेरि सिर्जना सिंहको त्यो नातावादको कुराले फेरि केशव स्थापितलाई पनि हुने देखिन्छ। तसर्थ हेर्दाखेरि यो बालेन शाह पनि फेरि उनी एकदम चर्चामा छन्। अब भोटर्स फेरि उनका कति छन् भन्ने चाहिँ त्यो अहिले अनुमान गर्न सकिन्न।
अनि बालेनले त 90,856 मत ल्याएर जित्छु भनेर घोषणा गरिसक्यो।
त्यो त उनले 30 गते भोटिङसम्म जित्ने, सबैले जित्ने नै हो होइन, परिणामको कुरा गर्नुपर्छ। तर एउटा तथ्यलाई हेर्दा चाहिँ के देखिन्छ भने मलाई लाग्छ सिर्जना सिंह अगाडि नै हो कि, किनभने यो मिटुले चाहिँ नभए त मलाई के लाग्थ्यो भने केशव स्थापितले चुनाव जित्ने सम्भावना देख्थेँ, तर उनी प्रोपागान्डा धेरै गरेर चाहिँ धेरैवटा इस्यु काठमाडौँवासीले थाहा पाइसके। यहाँको एउटा कम्युनिटी भोट पनि छ होइन, त्यो कम्युनिटी भोट फेरि दुवैमा बाँडिन्छ। अब यसो यो हुनाले चाहिँ अहिले ठ्याक्कै यही चाहिँ भन्न सकिन्न, तर
तर फेरि एकतिर हेर्दा स्थापित जस्तो 25 वर्ष अगाडि जुन लोकप्रियता थियो नि उनको चाहिँ 25 वर्ष पछाडि आएर म चाहिँ फेरि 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 काठमाडौँको नेतृत्व गर्छु भन्दा आम मान्छेले
त्यो छैन, त्यो छैन, त्यो छैन। अब एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने काठमाडौँका एउटा भोटर्स तब्काहरू चाहिँ विदेश बस्छन्। त्यो विदेशमा भएका जसले चाहिँ यहाँ बाबुआमालाई पैसा पठाउँछन् नि, त्यसले फलानालाई भोट हाल्नुपर्छ भन्यो भने चाहिँ फेरि छ नि त्यो शक्ति बलियो हुनाले मैले बालेन शाहको पनि अवस्था चाहिँ त्यति कमजोर चाहिँ देख्दिनँ है। किनभने यो दुइटैलाई एउटालाई नातावादले छोएको छ, एउटालाई मिटुले छोएको छ होइन। त्यसो हुनाले यो बिचको कडा प्रतिस्पर्धामा उनले पनि अब जित्छन् चाहिँ म भन्न सक्दिनँ, त्यो आधार चाहिँ देखिनँ अहिलेसम्म। तर कमजोर त्यति प्रतिस्पर्धामा उनी पनि पछाडि पछाडि दौडिनै रहेछन् जस्तो चाहिँ लाग्छ। फेरि काठमाडौँमा के छ भने एकदम एन्टी गभर्मेन्ट भोट आउँछ कि, त्यो पनि कारणले चाहिँ मैले किन भने भन्दा सरकार कङ्ग्रेसले चलाएको छ, गठबन्धनको छ, त्यसको एन्टी भोट आउने हुनाले कहिले हेर्दा केशव स्थापितलाई पनि फाइदा हुने देखिन्छ एकातिर। हामीले त तिन चारवटा सिनारीलाई हेरेर गर्दा चाहिँ त्यो तथ्य पनि छ, फेरि काठमाडौँको प्रायः जसो त्यही देखिन्छ। हेर्दा ठ्याक्कै अहिले भन्न सकिन्न। अब यो चुनावी दौड एक दुई दिनपछि चाहिँ यसले एउटा कोर्स छ नि, कति दौडिन्छ भने त बिगिनिङ सुरु हुन्छ नि
भनेको मेयरका सन्दर्भमा यही त्रिपक्षीय भिडन्त हुन्छ।
देखिन्छ। अब भरतपुरको कुरा तपाईँले गर्नुपर्दा चाहिँ मैले के देख्छु भने यो रेणु दाहाललाई एकदम ठुलो चुनौती छ योचोटि। काम चाहिँ उनले गरेकै छन् होइन, काम नगरेको त होइन, भरतपुर गएर हेर्दै पनि देखिन्छ। तर चुनौती चाहिँ त्यहाँ के छ भने त्यहाँ पनि यहीँको काठमाडौँको नादाबाद छ नि त होइन, धेरै ट्रोल भन्यो नि छोरीको टिकटको विषय भनेर होइन, त्यसले पनि एकदम ठुलो काउन्टर हुँदैन।
कतिपयले त्यसैका लागि गठबन्धन हो भनेर भन्छन्।
त्यो त एउटा कुरा त मैले अघि भने नातावाद सबको आफ्ना नातालाई सेट गर्नु छ नि त। यो त अहिलेलाई भयो, माथि त झन् धेरै आउँछन् कि। त्यसो हुनाले यो गठबन्धन जसरी भए पनि कङ्ग्रेसको एउटा तत्काल त गठबन्धन रुचाइरहेको थिएन, त्यसले यो यही अवसरमा भत्काउनु खोज्दैछ। किनभने स्थानीय तहमा गरिहाल्यो भने माथिल्लो तहमा छ नि, फेरि यो गठबन्धनले त फेरि यो त संसदै फेरि निपोटिजममै जान सक्छ नि त, गठबन्धनको नातावादैले लान सक्छ। त्यसो हुनाले पनि एउटा चाहिँ चुनौती चाहिँ के हो भने यो अहिलेको स्थानीय तहको गठबन्धन सक्सेस भएन भने हुँदैन। तसर्थ चुनावपछि म चाहिँ गठबन्धन लामो जान्छ भन्ने म चाहिँ देख्दिनँ।
चितवनको के होला अवस्था चाहिँ, जसरी नेपाली कङ्ग्रेसले माओवादी केन्द्रलाई समर्थन गरेर गठबन्धन बनेको छ, बागी उम्मेदवारी पनि त्यहीँ परिरहेछ।
अब बागी उम्मेदवार हो, बागी उम्मेदवारले योचोटि छोड्ने परिस्थिति देखाएका छैनन् अहिले। अब उनीहरूलाई लोभ र पाप छ नि होइन, जे होस् हाम्रो समाजमा के देखिन्छ भने लोभ र पाप, लोभ र पाप राजनीतिमा झन् धेरै लोभ र पाप देखाएपछि ऊ धेरै खुसी भइहाल्छ होइन।
जस्तो जिताउने प्रयासकै सन्दर्भमा अघिल्लो पटक जुन मतपत्र च्यात्ने लगायतका कामहरू हुँदै गर्दा आज मात्रै प्रमुख निर्वाचन आयुक्तले चाहिँ यसपटकको मतपत्र अलिक बलियो छ, चपाउने कोसिस नगर्नु होला भन्नुभएको छ।
हो, त्यो सिम्बोलिकली हो होइन। त्यो चाहिँ अब यहाँ अहिले रसाकसी नै छ नि, जस्तो जसरी भए पनि निर्वाचन जित्ने भन्ने छ नि त भरतपुरमा। त्यो अघिल्लोचोटिको जुन रणनीति थियो त्यो रणनीतिलाई चाहिँ त्यो योचोटि धेरै गाह्रो किन छ भने नि, योचोटि चाहिँ अलि धेरै कम्प्लिकेटेड देख्छु, किनभने सबैको आँखा अलि त्यहीँ छ।
त्यो कति सफल होला? ती
किनभने हिजो जसरी चाहिँ आयो नि त्यति सोचेका थिएनन् र योचोटि धेरै सबैको आँखा त्यहाँ भएको हुनाले अलिक गाह्रो देख्छु। र त्यहाँ फेरि बागी उम्मेदवारहरूले बागी फिर्ता लिँदा पनि के मलाई लाग्दैन भने सधैँभरि हँसिया हतौडामा त भोट हाल्नुपर्ने त्यो कङ्ग्रेसको विडम्बनालाई चिर्न पनि एकचोटि चुनाव हराइदियो भने गठबन्धन गर्दैनन् भन्ने उनीहरूले चाहिँ त्यहाँभित्र एकदम स्थापित मान्यता त्यो रहेछ। उनीहरूले उनीहरूलाई केन्द्रले कारवाही गरे पनि योचोटि जसरी पनि चुनाव हराइदिने उनीहरूको रणनीति त्यो देखिन्छ।
भनेको चितवनमा रेणुलाई गाह्रो छ।
गाह्रो छ।
अब यो जुन गठबन्धन गरिया छ नि कतिपय जिल्लाहरू जस्तो नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, यिनीहरूको यो अलि ठुला दलहरू गठबन्धनभित्रका दुईटा ठुला दलहरूलाई हेर्दा चाहिँ काठमाडौँ, चितवन लगायतका त्यस्ता जिल्लाहरूमा गठबन्धन भइरहँदा जहाँ माओवादी केन्द्रको गढ मानिन्छ जस्तो रोल्पा रुकुम लगायतका जिल्लाहरूमा चाहिँ गठबन्धन हुन सकेका छैन, त्यसलाई चाहिँ कसरी हेर्ने?
यसो छ, जस्तो प्रचण्डको पहिलेदेखि नै रणनीति के हो भने आफ्नो सुरक्षित भएको ठाउँमा अरूलाई इन्ट्री नदिने, अरूको बलियो भएको ठाउँमा आफू इन्ट्री गर्ने हो कि। ठ्याक्कै उसको रणनीति। किन उनले चितवनमा सुरु गरे त? आखिर प्रचण्ड र रेणुलाई त जहाँ लडे नै हुने रहेछ नि त, होइन? किन भन्दा हो उनीहरूले एउटा पकेट जोन चाहिँ बनाउनै खोजे, होइन? सो स्थानीय तहमा रेणुले अब काम गरिसक्यो नि त, उनले चितवनलाई चाहिँ आफ्नो आफ्नो आधार, राजनीतिक आधार इलाका बनाए। तसर्थ जस्तो शेरबहादुर देउवाको डडेलधुरा भने जस्तो, गिरिजाप्रसाद कोइराला परिवारको विराटनगर भने जस्तो उनको आफ्नो आधार इलाका बनाउन खोजे। तर त्यहाँ चाहिँ के गाह्रो भयो भने नि, यो चाहिँ यो कुरो प्रचण्डले सुरुमा माओवादी पहिले सुरु नै संविधान बन्नु अगाडि नैदेखि होमवर्क गरे भए चाहिँ यो तब्काको विरोध हुँदैन थियो होला। त्यो बेलामा माओवादीबाट धेरै पीडित भएकाहरू, कतिले व्यवसाय छोडेकाहरू छन् नि त। त्यो जुन मैले एन्टिपोलार भने नि, होइन, त्यो अप्राकृतिक भने नि, एन्टिपोलार कम्पोनेन्टहरू एक ठाउँमा राख्दा यो स्वाभाविकै भइरहन्छ कि। सर त म चाहिँ यो गठबन्धनमा अहिले आइरहेको जुन तुसहरू त्यति सजिलो हल हुन्छ भन्ने लाग्दैन, किनकि प्राकृतिक होइन। प्राकृतिक भए मिल्छ, अप्राकृतिक गठबन्धन चाहिँ धेरै लामो टिक्दैन, यसको कम्पोनेन्टहरूको बिचमा सौहार्दता हुँदैन भन्ने चाहिँ मेरो ठम्याइ हो।
जस्तो राजनीतिमा नि यो पार्टीहरूको सिन्डिकेट जस्तो देखिन्छ स्थानीय तहको निर्वाचनमा, यो यस्तोमा पार्टीभन्दा बाहिरको जस्तो मानव अघि हामीले काठमाडौँ महानगरकै कुरा गऱ्यौँ, बाहिर अन्य स्थानीय पालिकाहरूमा पनि स्वतन्त्र उम्मेदवारी परेको छ, त्यस्तोमा स्वतन्त्रले जित्ने सम्भावना अथवा आम मतदाताले राजनीतिक पार्टीहरूलाई जसरी गाली गर्ने गर्छन् अथवा जे गुनासो छ नि उनीहरूप्रति, त्यसले स्वतन्त्र व्यक्ति आउने सम्भावना चाहिँ कतिको बलियो छ?
यसो के छ जस्तो अहिले यो कुरो चाहिँ एकदम पेचिलो छ क्या। यो हामीले जस्तो नेपालीहरूको बाइनरी अपोजिसनै देख्छु कि, जस्तो गाली गर्छ तर भोट चाहिँ त्यहीँ हाल्छ क्या। एउटा एकदम एकदम टिपिकल जस्तो यो कुरो चाहिँ अरू देशहरूमा कम पाइँदो रहेछ हामीले यसो हेर्दा कि। जस्तो भारतमै हेरौँ न, हामीले भारतमा जब कङ्ग्रेसलाई गाली गऱ्यो भने उसले आम आदमी पार्टी जोडिहाल्दो रहेछ क्या भोटर्सहरू नि। अब हाम्रोमा चाहिँ के छ भने एउटा यो दलले यति धेरै तलसम्मको राजनीतिक ध्रुवीकरण गरेको छ नि, त्यसले चाहिँ भोलि अन्तिममा के हुन्छ भने पार्टीको अस्तित्व बुझ्छ कि। थाहा छ उसलाई आफ्नो पार्टीले राम्रो काम गर्न सकेको छैन, मैले दिएको मत ठिक होइन भने पनि थाहा छ, तैपनि उसले मत हाल्छ कि। एउटा एकदम सबैभन्दा सानो हामीले चाहिँ यो मतदाता र नागरिकभन्दा पनि कार्यकर्ताको प्रभाव बढी भएको देश हो क्या यो। तसर्थ अझ काठमाडौँ त झन् धेरै छ। यसले गर्दाखेरि यो कार्यकर्तै धेरै भएको छ, एउटा न एउटा पार्टीभित्रको स्लोप सबैको छ नि। तर अरू चाहिँ के हुन्छ भने रासनल भोट हुनको लागि के चाहिन्छ भने इन्भाइरोमेन्ट चाहिन्छ, लिडर पनि रासनल हुनु पर्यो। अझ तपाईँलाई दुःखको कुरा म भनौँ, काठमाडौँ महानगरपालिकाको जुन टिकट वितरणहरू हेर्ने भने हेर्नुहोस् तपाईँले, काठमाडौँ महानगरपालिका बनाउने चाहिँ सबै उम्मेदवारले के भनेका छन् भन्दा स्मार्ट सिटी बनाउने। नगरपालिकाका अहिलेको त्यो उम्मेदवारहरू छन् नि, अधिकांश उम्मेदवार चाहिँ के छन् भन्दा त्यो उसको कानुनको विषय, सामान्य विषय नजानेका मान्छेहरू धेरै छन्। त्यो काम कसरी गर्ने भन्ने भनेको पार्टी सत्ता कब्जा गर्ने भनेको जस्तो धन र डन भने नि, त्यो दुईटाको प्रभावले के छ भने उम्मेदवारहरू पार्टी सत्ता कब्जा गर्ने, आफू जसरी उम्मेदवार हुने र ठेकापट्टा लाउने। अलि के बुझिरहेको छन् भने जनताको सेवा गर्नका लागि चाहिँ न्यूनतम आधार भएका उम्मेदवारहरू भनेर हामीले बनाउन सकेका छैनौँ क्या। हेर्नुहोस् तपाईँ अधिकांश उमा हेर्नुहोस्,
त्यसो हो भने कतिपयले के तर्क गर्छन् भन्दा जस्तो स्थानीय तहमा चुनाव चाहिँ गैरदलीय भयो भने क्षमतावान मान्छे पनि आउँछ, त्यसो भयो भने राम्रो हुन्छ भनेर भन्ने तर्क पनि छ।
हो हो
त्यसो हुँदा चाहिँ यो अहिले जे जति देखिया छ यो हट्न सक्छ अथवा राम्रो हुन्छ?
यसो छ, जस्तो स्थानीय तहमा चाहिँ तपाईँले भन्नुभएको यो एउटा सम्भावना छ, तर यहाँभित्र पनि के छ भने हामी नेपालीहरू चाहिँ के गर्छौँ, ओभर पोलिटिसाइज गर्छौँ क्या, नगर्नुपर्ने कुरामा पनि राजनीति गरिदिन्छौँ। यही कुरा हेरौँ न, हामीले पार्टीभित्र प्रतिस्पर्धा गरायो भने त किन गठबन्धन गर्नु पर्यो? स्थानीय तह जसले हारे पनि जसले जिते पनि सक्षम आउँछ भनेर पार्टीभित्रको सक्षमलाई टिकट चाहिँ एकदम आफ्नो सङ्गठित सदस्यहरूको भोटिङबाट दियो भने त नि त त्यो त गर्नु सक्दैन नि त। भनेको आफूले सामान्य लोकतन्त्रको अभ्यास गर्न सक्दैन अनि अरूलाई चाहिँ यो गर्नुपर्ने त्यो गर्नुपर्ने भन्छ नि, होइन? त्यसले चाहिँ के लाग्दैन भने त्यो उम्मेदवार स्थानीय तहको स्थानीय तह बुझेको कति छ भन्ने हुन्छ कि। यहाँ त राजनीति बुझेको छ, तिकडम बुझेको छ, खुराफात बुझेकोहरूले चाहिँ के हो त भने अधिकांश ठेक्कापट्टा बुझेको, आर्थिक चलखेलको कुराले चाहिँ अधिकांश टिकट चाहिँ कब्जा गर्ने भयो।
र त्यो जनताको स्थानीय सरकारको जुन जनताहरूको अपेक्षा छ नि स्थानीय सरकारमाथि, त्यो उद्देश्य चाहिँ मैले चाहिँ अहिलेको कन्टेक्स्टले त्यति पुरा हुने चाहिँ मैले चाहिँ देख्दिनँ।
त्यो ठ्याक्कै तपाईँले भने जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याइयो भनियो, तर कतिपयले के भन्छन् भने सिंहदरबारको अधिकार गाउँ गाउँ होइन, सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँ गाउँ पुग्यो भनेर गुनासो पनि गर्ने गर्छन्। अब तपाईँले भनेकै मान्ने हो भने अहिले जुन काम भइरहेछ नि, यो काम गर्ने नेता र यो प्रणालीलाई सुधार्न चाहिँ के गर्ने?
यसो त यो प्रणाली सुधार्ने भनेको अब पहिलो त प्रणालीभित्रैबाट हो। प्रणालीभित्रैबाट भनेको अहिले हामीले स्थानीय तहमा दिएका टिकटहरू जो छ नि, यसलाई चाहिँ प्रतिस्पर्धा दलहरूले कम्तीमा के चाहिँ गर्नु पर्यो भने यो बिचबिचमा मिड टर्म रिभ्यू गरेर आफ्ना को कार्यकर्ता स्थानीय तहका लागि चाहिँ तयार छन्, एउटा मापदण्ड छ नि त होइन। जस्तो स्थानीय तहमा काम गर्नको लागि के के चाहियो भने यी कुराहरूमा चाहिँ त्यो पनि पुराना मान्छेलाई नदिई नयाँलाई क्या अझ त्यो दलीय चरित्रको भए पनि हुन्छ, गैर दलीय भए पनि हुन्छ। यो खालको मानिस स्थानीय तहको सेवाको लागि आवश्यक पर्ने त्यो ह्युमन रिसोर्सलाई चाहिँ अब जागिरी फेरि यो भन्यो भने फेरि यो स्थानीय तह जागिर खुलाउने ठाउँ हो र कर्मचारी त छँदै छैन भन्छ, त्यसलाई चाहिँ एउटा जनताहरूको प्रतिनिधिमूलक संस्था पनि चाहियो, पक्का हो, त्यसमा राजनीति चाहियो नै। तर के छ भने राम्रो उम्मेदवारका लागि त सबै दलले बसेर सहमत गर्न सक्छ नि त। जस्तो स्थानीय तहमा त्यो सबै क्षेत्रमा हेर्दा को राम्रो भन्ने त छ नि त, एउटा मापदण्ड मापक छ नि त। काठमाडौँमा बनेको मापक अर्कोलाई नहोला, भरतपुरलाई नहोला, हो त्यो मापकमा सबै दलहरू एकै ठाउँमा बसेर चाहिँ यो भन्यो भने पनि हुनसक्थ्यो। अब त्यो चाहिँ के रह्यो भने त्यो राजनीतिक चरित्र रह्यो भने त्यो कसले यसलाई दियो भने चाहिँ सबैलाई ठेक्का मिलाएर दिन्छ भन्ने हुन्छ क्या फेरि। अब हामीले अहिले हेर्दाखेरि
यो जस्तो त्यसलाई सुधार्न त मतदाताहरूको भूमिका पनि हुन्छ होला, मतदाता चाहिँ कसरी प्रभावित हुन्छन्?
हो अनि मतदाता त यसो छ नि त, के छ जस्तो तपाईँले प्रतिस्पर्धामा राम्रो र नराम्रो पो राम्रो छान्ने, तपाईँलाई नराम्रै नराम्रोको बिचमा राम्रो छान्नु भने त मतदातालाई नि त 19.5 र 20 छ भने त ए त्यो र उस्तै त हो भनेर छान्दा उस्तै छान्ने न हो, the worst among the best among the worst छान्ने न हो होइन। हामीले जस्तो बेस्ट एमङ the best छान्ने भए पो ल, राम्रो मध्ये राम्रो छान्ने भए पो ए भन्ने। अहिले हाम्रो निर्वाचन प्रणाली त के छ भने the best among the worst छान्ने न हो। तपाईँले सञ्जालमा हेर्नु त बिग्रेको आलु नै आलुहरूको बिचबाट राम्रो छान्नुहोस् भने जस्तो छ नि त। हो यी कुराहरू चाहिँ अहिलेको के हो कि भने स्थानीय तहको चाहिँ सबैभन्दा ठुलो मतदाताका लागि च्यालेन्ज हो। र मतदाता चाहिँ के हो भने यो मत दिने र कर दिने मात्र हो, किनभने ऊ कति रेस्पोन्सिबल हुन्छ भने त उसलाई थाहा छ नि त, कुन उम्मेदवार आफ्नो लागि हुन्छ तैँले टिकटै पाएन कसलाई भोट हाल्ने। यो कुराहरू चाहिँ मतदाताहरूले चाहेर मात्र पनि नहुँदो रहेछ।
यो सबैजसो दलहरूले चुनाव जति नजिकिँदैछ नि घोषणापत्र पनि सार्वजनिक गरेका छन्, स्वतन्त्र उठ्नेहरूले पनि आफ्ना प्रतिबद्धता पत्रहरू सार्वजनिक गरेका छन्। त्यसले जो अघि हामीले कुरा गऱ्यौँ नि स्थानीय तह बुझेको हुनुपर्छ भनियो, कति स्थानीय तहका समस्याहरू के हुन्, तिनलाई समाधान गर्न के गर्नुपर्छ भनेर घोषणापत्रले कतिको बोले जस्तो लाग्छ?
यसो छ, घोषणापत्र त अब राम्रैसँग होमवर्क गरेर बनाएकै छन् होइन, त्यो आफूले बनाए अरूले बनाए जसको सहयोगले पनि राम्रो कुरा राम्रै हो। त्यो मेरो चाहिँ यति मात्र कुरा हो, जसले जे घोषणापत्र जारी गरेका छन् जितेपछि त्यसलाई आफ्नो घरको भित्तामा राखेर मैले गर्नुपर्ने दैनिक काम त्यो स्थानीय तहमा जानु अगाडि एकपटक पढेर आएपछि एकपटक पढेर मैले त्यो स्पिरिट अनुसार कति काम गरेँ भनेर भन्यो भने चाहिँ आउने अर्को स्थानीय तहको निर्वाचनमा साँच्चै दलहरू सुध्रे, अब आशाका किरणहरू छन् भन्न सकिन्छ। त्यो घोषणापत्र अहिले निकाल्ने अनि अर्को चुनावलाई ए साँच्ची मैले घोषणापत्र पनि बनाएको थिएँ, अर्को चोटिलाई चाहिन्छ भन्यो भने चाहिँ काम लाग्यो।
ए भनेको घोषणापत्र बन्छ, त्यो अनुसार कार्यान्वयन हुँदैन, काम चाहिँ हुँदैन।
बास हो, त्यो त गाइडलाइन हो नि, उसले जनताहरूलाई त्यो घोषणापत्रका आधारमा मत हाल्ने हो नि त। खास त यो त मेट्रोपोलिटन सिटी हो, यहाँ जस्तो धाराबत्ती बिजुली भने त सामान्य, अब त्यो अरू गाउँमा जस्तो त समस्या छैन। यसलाई त सभ्य समाज बनाउनका लागि चाहिने घोषणापत्रहरू छन् नि त सार्वजनिक गरेका हो। त्यो सभ्य समाज बनाउनको लागि गरेका घोषणापत्र र आफ्नो प्रतिबद्धता पत्रमा आफू कति काम गर्यो भनेर त्यसलाई घरमा राख्ने ऐना जतिको छ नि, भित्तामा टाँसेर राखेर हेर्ने हो भने चाहिँ अर्कोचोटि स्थानीय निकायमा साँच्चै यो घोषणापत्र हामीले उम्मेदवार छान्नलाई ए यो प्रक्रिया रहेछ भन्यो भने अरू नराम्रा मान्छेले हतोत्साही हुन्छन्, उनीहरू उम्मेदवारै दिन सक्दैनन् र आँट गर्दैनन् कि राम्रो काम गर्यो भने होइन। अब फेरि अहिले घोषणापत्र एकातिर छ, जितेपछि ठेकापट्टा कसलाई लाउने, कति कमिसन आउँछ भनेर हिँड्ने हो भने यो जस्ताको तस्तै हुन्छ। अनि अहिलेको घोषणापत्र फेरि अर्को कसले उठ्ने बेलाको लागि चाहिँ अलिअलि त्यो माथिको हेडिङ सेडिङ चेन्ज गर्ने, कन्टेन्ट चेन्ज गर्ने, फेरि त्यसलाई लिएर अर्को निर्वाचन आउने हुन्छ। तसर्थ यसले समाधान दिँदैन। समाधान भनेको दलहरू आफू सचिएर दलको प्रतिनिधिले म साँच्चै जनताको प्रतिनिधि, दलको प्रतिनिधिबाट जनताले अनुमोदन गरेर जनताको प्रतिनिधि हुन चाहिरहेको छु, मैले दलको मात्र काम गर्ने होइन, ठेक्कापट्टा मात्र गर्ने होइन, मैले जनताको काम गर्ने हो भनेर त्यति दुईवटा कुरा सम्झ्यो भने चाहिँ मलाई लाग्छ अर्को निर्वाचनमा चाहिँ साँच्चै हामीले जनप्रतिनिधि दलीय प्रतिनिधि भन्दा पनि जनप्रतिनिधिहरू पाउँछौँ कि योचोटि त अब मलाई लाग्छ सबैले दलीय प्रतिनिधि पाउने हो र त्यसले त्यो दलीय भन्दा नि गुटको प्रतिनिधि पाउँछ। अझ त्यो गुटमा पनि अझ ऊ आफू सेन्टरमा भएर गुट चलाउँछ, आफू बलियो भएर गुट चलाउँछ। यो खालको रवैयालाई चाहिँ प्रतिस्पर्धात्मक लोकतान्त्रिक अभ्यासले दलभित्रैबाट चाहिँ आउने हो भने अझ परिष्कृत भएर आउँथ्यो, अलिक त्यसले जनताको काम गर्थ्यो। र जो आए पनि देश र जनता पहिलो, त्यसपछि दल हो भन्ने कुरा मात्र एक लाइन बुझ्यो भने पनि केशवजी यो जो आए पनि काम गर्ने त आफूले गर्ने होइन नि, कामको व्यवस्थापन गर्ने हो। म्यानेजर र वर्करको बिच फरक छ नि त, ऊ वर्कर होइन, ऊ म्यानेजर हो, भनेको उसले म्यानेज गर्न सक्छ, आफूले नसके अरूको स्किलहरू लिएर अरूको क्षमता प्रयोग गर्न सक्छ। जब उसमा त्यो कुनै पनि चाहिँ इच्छा शक्ति भएन भने के हुन्छ भने ऊ आउँछ, त्यो रिचुअल के हाम्रो होइन बिरालो बाँध्ने जस्तो हुन्छ, कन्टिन्यू अगाडि जे थियो अहिले पनि त्यही हुन्छ, कामहरू उद्घाटनहरू हुन्छ, यसै सकिन्छ।
हस्, हुन्छ, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि निर्वाचन विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।